नमस्कार आदरणीय दर्शकहरू, सदाझैँ आजको शुभ बिहानीमा पनि यहाँलाई हार्दिक स्वागत छ। विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति र बागमती टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ॐकार दर्शनमा हामी धर्म, संस्कृति र संस्कार आदि इत्यादिका बारेमा यहाँहरूका बीचमा विचार प्रश्न आइरहेका छौँ। धर्म, संस्कृति र संस्कार कता गइरहेको छ? सनातन हिन्दू धर्मभित्रका अनेकौं पक्षहरू छन्। ती पक्षहरूलाई यतिखेर हामीले कसरी अगाडि बढाइरहेका छौँ? यी विषयहरू गम्भीर र पेचिलो बन्नुपर्नेमा किन आज हामीले सोचे भन्दा फराकिलो ढङ्गबाट अगाडि बढिरहेको छ? कतै हाम्रा अग्रजहरूबाट स्थापित मान्यतालाई हामीले अङ्गीकार गर्न जानेनौँ वा जान्ने प्रयास गरेनौँ। यिनै विषय र सान्दर्भिक सामग्री पनि यहाँहरूका बीचमा पस्कँदै आइरहेका छौँ। आज हाम्रा यस्ता व्यक्तित्व हुनुहुन्छ जसले पाशुपत क्षेत्रको गुहेश्वरीको मन्दिर अगाडि यहाँहरूले बाटो हिँड्दा देख्नुभएको थियो होला। यहाँ पनि आरती सुरु भएछ। आरती साँच्चै पशुपति क्षेत्रको जुन आर्यघाट वा पशुपति पारीको भागमा मात्र आर्यघाट जुन आरती हुन्छ भन्ने कुरा थियो, त्यो होइन, गुहेश्वरीमा पनि आरती हुन्छ। गुहेश्वरी बागमती तटमा आरतीको व्यवस्था भइरहेको छ। केही समयदेखि नियमित रूपमा आरती हुँदै आइरहेको छ। त्यो आरती कसरी बढिरहेको छ, पाशुपत क्षेत्रका अनेकौं समस्याहरू छन् र यिनै विषय र सन्दर्भ सामग्री पनि यहाँहरूको बीचमा आज राख्ने प्रयास हुन्छ। आरती किन बढिरहेको छ अथवा आरतीले ल्याउन खोजिरहेको सन्देश के छ? धर्म, संस्कृति, संस्कार र परम्परा माता गुहेश्वरीकै प्राङ्गणमा किन आयोजना भएछ? बागमतीलाई त्यो तटमा बसेर उहाँहरूले आरती गर्नुहुन्छ। हो, यिनै विषयहरू पनि राखेर आज कुराकानी राख्नेछौँ। आजका हाम्रा अतिथि हुनुहुन्छ विशेष गरी त्यो क्षेत्रका मात्र नभएर सनातन धर्म संस्कृतिका बारेमा नि पोख्त व्यक्तित्व, आध्यात्मिक व्यक्तित्व, सामाजिक व्यक्तित्व, धार्मिक व्यक्तित्व हुनुहुन्छ परमेश्वर पौडेल, जो आरतीका अध्यक्ष हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ पौडेल सर।
धन्यवाद सर।
आराम हुनुहुन्छ? के गर्दै हुनुहुन्छ हिजो आज चाहिँ?
अब नियमित आफ्नो जीवनयापनको काम गर्नै पर्यो होइन। त्यसपछि चाहिँ हामीले अब अहिले विभिन्न सामाजिक रूपमा अरू कामहरू गर्दा गर्दै पनि अब यो बागमती चाहिँ हाम्रो पहिला चाहिँ यो सफाइ गर्ने यो गर्ने भन्ने मात्र चाहिँ एउटा भयो होइन। बागमती चाहिँ हाम्रो चाहिँ अरू राष्ट्रमा अरूको सभ्यता संस्कृतिमा भन्दा नदी चाहिँ हाम्रो धर्म संस्कृतिमा महत्त्वपूर्ण पाटो भएको हुनाले यसको चाहिँ आरती चाहिँ हामीले यहाँ गुहेश्वरीमा पनि चलाउन पर्छ, तर किन अलिक फरक किसिमले चलाउनु पर्छ। यसलाई चाहिँ अहिले तपाईँ हामीले बजारमा सुने जस्तो आरतीमा चाहिँ विकृति आयो यो आयो भन्छन् होइन। अनि कसैले चाहिँ यसलाई विदेशी संस्कृति हो भनेर पनि चाहिँ ठाउँ ठाउँमा कुरा उठाएको देखिन्छ। तर वास्तविक के हो भने पूजाका विभिन्न तरिकाहरू छन्। त्यो मध्ये अब चाहिँ हाम्रो चाहिँ होइन पाद्यम, अर्घ्यम, आचमनीयम भन्छन्, चन्दन, अक्षता, धूप, दीप, नैवेद्य, आरती होइन, यी विभिन्न पाटाहरूमध्येमा आरती चाहिँ अहिलेको समाज सुहाउँदो, किन मान्छेलाई चाहिँ अहिले आकर्षण केमा छ त, केमा चाहिँ सजिलो छ, सहज। हामीले चाहिँ हाम्रा धर्म संस्कृतिका विभिन्न कुराहरू किन छोड्यौँ भने त्यसलाई असहज मानेर छोड्दै गयौँ। त्यो भएको हुनाले अलिक सहज हुने चाहिँ र चाहिँ अलिकति मान्छेहरूलाई चाहिँ एउटा यो आरतीले के भने मान्छेलाई त्यहाँ नियममा पनि बाँध्छ। एउटा चाहिँ 1-1.5 घन्टा 2 घन्टा तपाईँको एकै ठाउँमा बस्न सक्ने मान्छेले पनि त्यो आरतीको एउटा चाहिँ रमाइलोमा चाहिँ बसेर चाहिँ आफूलाई चाहिँ होइन त्यसको चाहिँ त्यसबाट लाभ लिन सक्छ। र त्यो क्षेत्रमा हामीले यो आरतीलाई चाहिँ जस्तो भन्छ नि व्यापक रूपमा राष्ट्रिय रूपको गुहेश्वरीको आरती बनाउन खोजेको होइन। हामीले त्यो क्षेत्रमा बस्ने मानिसहरूले कमसेकम हप्ताको एक दिन धार्मिक रूपमा चाहिँ त्यहाँ आएर सम्मिलित भएर त्यसबाट चाहिँ लाभ लिन सक्नुहोस्। त्यसले चाहिँ उहाँहरूको चेतना स्तरमा, धार्मिक चेतना स्तरमा पनि केही वृद्धि गरोस् भनेर चाहिँ हामीले त्यो सुरु गरेका छौँ। र अब यसमा चाहिँ जस्तो कि त्यसमा आरती मात्र हुने होइन, आरती चाहिँ मुख्य प्रधान हो होइन। त्यहाँभित्र त सबै पूजाका अङ्गहरू हुन्छन् होइन। त्यो चाहिँ जस्तो अब बागमती र गुहेश्वरी हेर्नुहोस्, अब त्यो बागमती र गुहेश्वरीको चाहिँ त्यो यस्तो सङ्गम स्थल हो। त्यहाँ उत्तर वाहिनी पनि हुनुहुन्छ बागमती होइन। अब चाहिँ हामीले चाहिँ बारम्बार सुनिरहेका छौँ। अब त्यो यो चाहिँ के अरे प्रमाण भएको हुनाले दोहोऱ्याउनु पर्दो रहेछ क्या। पशुपति समलिङ्गम बागमत्या त समान नदी गुह्यकाली समम पीठम नास्ति ब्रह्माण्ड गोलोके होइन। यो विभिन्न विद्वानहरूले भन्दा अब चाहिँ जस्तो भनेपछि चाहिँ पशुपति जस्तो लिङ्ग होइन, अर्चनीय लिङ्ग, बागमती जस्तो पवित्र नदी र गुह्यकाली समान पीठ त यो पृथ्वीमा मात्र होइन, यो ब्रह्माण्डमै छैन भनिसकेपछि यो वन्दनीय होइन आदरणीय ठाउँ भएको हुनाले हामी त्यहाँ चाहिँ एउटा आरती सुरु गरेका छौँ। अब यसलाई अहिले जस्तै सञ्चालनको कुरोमा हामीले चाहिँ सुरुमा यो केही व्यक्तिहरूले नै सुरु गर्नुभएको हो। केही व्यक्तिहरूले सुरु गर्नुभएको थियो, तर त्यसलाई अब चाहिँ सस्टेन गर्नलाई एउटा चाहिँ त्यहीँको स्थानीयले उपभोग गर्नुपर्छ, स्थानीयले चाहिँ त्यसमा चाहिँ हात लिनुपर्छ र स्थानीयले नै गर्दाखेरि चाहिँ त्यो दीर्घकालीन रूपमा चल्छ भनेर हामीले लियौँ। अब हेर्नु अहिले चाहिँ कस्तो भयो भने यो भावना हुन्छ नि मात्र हुँदैन रहेछ। अहिले चाहिँ किन सबैभन्दा मुख्य कुरा आर्थिक पाटो आउँदो रहेछ होइन। हामीले त्यो आरतीलाई सस्टेन गराउन अहिले लगभग हामी एक वर्ष पुग्न लागेका छौँ त्यो आरती गरेको होइन। अब उहाँहरूले त्यो व्यक्तिगत रूपमा सुरु गर्नु भएकोलाई जोड्ने हो नि त, पुगिसक्यो। तर अहिले चाहिँ तपाईँको यो चाहिँ एक वर्ष हामी पुग्न लागेका छौँ। यो अन्तरालमा के भने हामीले एउटा समिति बनायौँ। समितिमा ती स्थानीय दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ र हामीले के भने सुरु सुरुमा त आफैले पनि खल्तीबाट केही न केही त चाहियो होइन। हामीले मिनिमम त्यसमा हामीले एकचोटि आरती गर्दा अहिले त्यहाँ हाम्रो चाहिँ एउटा क्याटरिङको भाइ हुनुहुन्छ, उहाँले हामीलाई कुर्सी पाल फ्रीमै दिनुभएको छ होइन। अनि गायक हामीले जुन त्यो चाहिँ अब लाइभ उहाँहरूले भजन गाउनुहुन्छ, आरतीका चाहिँ गानहरू गाउनुहुन्छ, उहाँहरूले पनि चाहिँ केही महिना हामीलाई निःशुल्क होइन यो आरती चाहिँ किन सस्टेन हुन्छ, यो चाहिँ तपाईँहरूले राम्रो उद्देश्य लिएर चलाउनु भएको छ भनेर गर्नुभयो। र केही समय हामीले कार्य समितिभित्रकै साथीहरूले ल है अब तपाईँ हामी मिलेर यथाशक्य आफूले निकालेरै चलाउँ, किन हामीले जिम्मा लिएपछि हामीले आफैले चलाउनुपर्छ भनेर चलायौँ। केही समय चाहिँ आफ्नो जन्मोत्सव त्यो हप्तामा पर्नेहरू, त्यो महिनामा पर्नेहरू होइन, एनिभर्सरी, यो लभ वार्षिकोत्सवहरू यस्ता विभिन्न पर्नेहरूले गरेर हालसम्म सञ्चालन गर्दैछौँ र यसलाई निरन्तर।
कति खर्च हुन्छ दही एकचोटि आरती गर्दा?
हामीले अहिले चाहिँ तपाईँको 4500देखि 5000 रुपियाँ मात्र खर्च गरेका छौँ।
त्यति खर्च लाग्छ?
त्यति खर्च लाग्छ।
जस्तो भजन भयो, साउन्ड सिस्टम भयो,
होइन, साउन्ड सिस्टमहरू भन्नाले हामीले साउन्ड सिस्टम चाहिँ हाम्रो त्यहाँ एउटा भजन टोली छ त्यहीँको होइन, त्यसैको चाहिँ सापटी लिएर चलाइरहेका छौँ। हार्मोनियमहरू हामीलाई केही दाताहरूले पैसा दिनुभयो, ल्यायौँ, त्यो तबला त्यसै गरी ल्यायौँ र साउन्ड सिस्टम चाहिँ त्यसको चलाइरहेका छौँ। साउन्ड सिस्टमको चाहिँ अहिले हाम्रो अभाव छ, केही मान्छेहरूलाई हामीले इच्छुक मान्छेहरूलाई दिन सक्नुहुन्छ भनेर आग्रह पनि गरेका छौँ। यी चिजहरू चाहिँ एकचोटि किनेपछि सङ्ग्रहित हुने भएको हुनाले होइन, अब यसको चाहिँ त्यो खर्चभित्र नराखौँ होइन त्यसलाई चाहिँ। तर के भने अब हाम्रो चाहिँ त्यहाँ भजन गाउनुहुन्छ उहाँलाई केही दिनु पऱ्यो, आरतीमा चाहिँ गुरुजी बस्नुहुन्छ उहाँलाई दिनु पऱ्यो, तबलावालालाई दिनु पऱ्यो होइन। अब त्यसरी गर्दाखेरि चाहिँ ती पक्षहरू छन्।
ती विविध पक्षहरू छन्। जस्तो आरती गर्नुहुन्छ यहाँले भन्नुभयो पृष्ठभूमिमा होइन, जसरी गुहेश्वरीको पीठ होइन, जो गुहे पीठ होइन, संसारको एउटा अथवा यो लोकमै अलोकीय छ, अथवा भगवान शिवको शिवलिङ्ग अर्थात् पाशुपत क्षेत्र जो यो ब्रह्माण्डको सबैभन्दा महत्त्वपूर्ण धार्मिक क्षेत्र होइन, देवका महादेव विराजित रहेको पावन भूमि पाशुपत क्षेत्र।
हो
त्यो जसरी अहिले आरतीको कुरा यहाँसँग मैले जोडेँ, यहाँ अध्यक्ष हुनुहुन्छ, यहाँले गरिराख्नु भएको छ, एउटा युवाले धर्मप्रतिको जागरुक ल्याइरहनु भएको छ, आफूले सके गर्नुपर्छ, स्थानीय लेभलबाट भएको छ, भोलि क्रमशः यसलाई अगाडि जानुपर्छ, यसलाई स्थापित गर्नुपर्छ भनेर यहाँहरू आफैले चाहिँ आफ्नो खर्च कटाएर केही गर्दै आउनुभयो। अहिले केही दाताहरू आउनुभयो होला। तर जसरी अब यो अहिले चाहिँ कस्तो आएको छ भने आरती चाहिँ व्यापार भयो भनेर यहाँले अघि यहाँकै मैले शब्द सापटी लिएँ भने विकृति छ भनेर धेरै कुराहरू छन्। जस्तो पशुपतिकै आरतीको प्रसङ्गमा धेरै विवाद छ, पशुपति क्षेत्र विकास कोष र आरती परिवारको बिचमा पनि विवाद देखिन्छ केही क्रमले। अब यो आरती चाहिँ पशुपतिबाट विस्थापन गर्नुपर्छ, त्यहाँ हुँदैन, त्यो सुरक्षाको दृष्टिकोणले जोखिम छ भन्ने कुराहरू छ। जस्तो अब त्यो अहिलेको जुन आरती पशुपतिनाथको आरती भइरहेको छ त्यो क्षेत्र बनाउनको लागि नेपाली सेनालाई त्यसको जुन अहिले भत्किन लागेको भागको पुनर्निर्माण गर्ने भनेर एउटा सहमति बन्यो भन्ने कुरो आएको छ। भनेपछि अब त्यो आरती चाहिँ कहाँ जाने, अहिले त टुङ्गो छैन, अब त गुहेश्वरी यहाँले गरिराख्नु भएको छ, यहाँले त्यो ठाउँमा त अहिले यहाँले अब छोड्ने कुरो पनि होइन, किन गरिराख्नु भएको ठाउँ हो। जस्तो यो गरिरहँदा जसरी व्यापार भनेको अब पैसा आयो, पैसा सङ्कलित भयो, अथवा यहाँहरूको संस्थाले गरेको कुरालाई चाहिँ जस्तो पशुपति क्षेत्र विकास कोष वा काठमाडौँ महानगरपालिका वडा नम्बर 8 जो काठमाडौँ महानगरपालिकाको बागडोरमा हेर्दा उहाँ सम्पदा तथा पर्यटन समितिको संयोजक पनि हुनुहुन्छ आसमान सङ्घजी, होइन? तपाईँलाई कतिको सहयोग भइरहेछ, काम गर्न सजिलो छ अथवा उहाँले पशुपति क्षेत्र विकास कोष र वडाले समन्वय गरिदिन्छ अथवा गरिरहेको छ, गर्ने आश्वासन दिएको छ, के पाइरहनु भएको छ?
अनि यो चाहिँ कस्तो छ भने तपाईँले पशुपतिको आरतीको कुरा उठाउनुभयो होइन, हाम्रो आरतीको कुरा उठाउनु, यो चाहिँ के छ भने यो धर्म संस्कृतिको कुरोलाई व्यापार होइन, नाफा नोक्सानसँग नहेरेर यसलाई विशुद्ध चाहिँ के भने एउटा चाहिँ जागरणको रूपमा, सामाजिक कामको रूपमा हेर्नुपर्छ होइन। तर अब यहाँ पशुपतिको आरतीमा पनि अहिले किन समस्या आयो भन्ने मलाई लाग्छ भनेदेखि होइन, समस्या आउँछ, विकृति आउँछ भनेर चिजै नगर्ने त होइन।
त्यो आगोको विकृतिलाई व्यवस्थापन गर्नुपर्छ। हेर्नुहोस्, र पशुपतिको आरती त पशुपति भगवानको लागि गरे आरती हो होइन। त्यो भएको हुनाले मेरो
फेरि अलिकति मैले अलिकति रोकेँ, फेरि यहाँलाई जोड्न चाहेँ। जस्तो कस्तो छ भन्दा पशुपतिनाथको आरती मन्दिरभित्रको आरती मन्दिरभित्रै हुन्छ हैन, त्यो आरती नै पशुपतिनाथको आरती भन्नु नै भ्रमपूर्ण हो भन्ने लाग्छ मलाई चाहिँ है।
होइन यस्तो छ
किनभने यो बागमती आरती हो, त्यो चाहिँ पशुपति बागमती आरती भनिदिनु पर्ने हो कि अथवा पशुपति आरती भनेको त मन्दिरभित्र आरती हुन्छ नि छुट्टै, कि कसो?
हो होइन, होइन यस्तै यसको समस्या चाहिँ के कसरी जन्मिएको छ भनेदेखि हेर्नुहोस्, यो चाहिँ सम्बन्धित निकायहरू को हुन्छ नि, तपाईँको पशुपति क्षेत्र विकास कोष या त्यहाँ चाहिँ मन्दिर व्यवस्थापन जुन छ त्यहाँभित्र, त्यसका समस्याहरू एउटा कुरा हुन्। र अर्को कुरो के हो तपाईँको भन्नुहुन्छ भने जनसङ्ख्याको वृद्धि। अनि जनसङ्ख्याको वृद्धि जस्तै पशुपतिभित्र मैले नै होइन केही वर्ष अगाडि हामी केटाकेटी हुँदाखेरि त्यहाँभित्रको आरतीमा मजाले गएर बस्न पाइन्थ्यो। पछि पछि के भयो, त्यहाँ केही पहुँचवालाहरूको मात्र के भने पशुपतिभित्रको आरती पहुँचवालाहरू मात्र बस्न सक्ने अवस्था भयो। त्यहाँ पछि पछि गएर त्यहाँ बजाउने घन्टहरू चाहिँ आरतीमा बजाउने घन्टहरू डोरीले बाँधिन थाले र मान्छेको पपुलेसन भनौँ न, यो चाहिँ जनसङ्ख्या बढेपछि त के हुन्छ भन्दाखेरि तपाईँको त्यहाँ अट्ने अवस्था पनि भएन होइन।
हो।
त्यो भएको हुनाले त्यहाँ आरती कुन उद्देश्यले गर्नुभएको छ उहाँहरूसँग मैले गएर कहिलेकाहीँ रमिता हेरेँ होला, तर व्यक्तिगत रूपमा उहाँहरूसँग मैले कुरा गरेको छैन होइन। आरती यदि पशुपतिनाथकै आरती होइन भनेर पनि कसरी भन्ने होइन। जस्तो गङ्गा या पशुपति, गङ्गा त गङ्गाको मन्दिर पनि त्यहाँ छ होइन, जस्तै सुरु हो गङ्गा माई नै त्यहाँ हुनुहुन्छ।
छ, गङ्गामाई नै हुनुहुन्छ।
र त्यहाँ तर के छ भने पशुपति विकास कोष र उहाँहरूको बिचमा चाहिँ अब जस्तो छ नि के अन्डरस्ट्यान्डिङ छैन, थाहा छैन होइन, किन चाहिँ विवाद छ। अब यो उहाँहरूकोमा चाहिँ अलिकति उहाँहरूले अन्तर्राष्ट्रिय रूपमा चाहिँ यसको चर्चा परिचर्चा गराउनु भयो, त्यहाँबाट चन्दा ठुलो सङ्कलन भयो होला होइन। अर्थमा चाहिँ यो के भने अब भगवान्लाई त पनि दोष लाउने हाम्रो संस्कृति हो क्या, यो चाहिँ के अरे यो अर्थ सम्पत्ति भनेपछि महादेवका पनि तीन नेत्र हो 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 हो।
ए उहाँहरूकै समितिमा विभाजन आयो, अब पैसा यति भयो, कोषमा यति पैसा छ खोइ भन्ने।
अब त्यो चाहिँ के छ भने यस्तो यदि मेरो विचारमा चाहिँ र मेरो आरतीमा चाहिँ के यसरी बढी पैसा चाहिँ जम्मा भयो भने आरती समिति, पशुपतिको आरती समितिले त्यो त धार्मिक विशुद्ध धार्मिक क्रियाकलापको लागि गरी उठाइएको पैसा हुनाले आरतीबाट बढी भयो भने उहाँहरूले चाहिँ तपाईँको चाहिँ धार्मिक पुस्तकहरू सम्पादन गरेर निकाल्न सक्नुहुन्छ होइन। त्यो खर्चलाई जुन धार्मिक उद्देश्यले निकालेको अरू धार्मिक कार्यहरू छन् नि त होइन। जस्तै हाम्रो धर्म संस्कृतिमा अहिले के भने हामी चाहिँ भन्न हुँदैन, हामी जस्ता युवाहरू युट्युबे या चाहिँ गुगलले भनौँ न, गुगलबाट युट्युबबाट हेरेर हाम्रो धर्म संस्कृति के हो भनेर बुझ्ने खालका भयौँ। किन त्यो भयो भन्दाखेरि हामीभन्दा अग्रजहरू पनि, अग्रज जान्नेहरूले पनि के गर्नु भने आफूले त्यो चिजलाई प्र्याक्टिस गर्नुभयो होइन, यो हो भन्नुभयो र यो चिज यसरी हामीले गर्नुपर्छ, यो गर्नुको उद्देश्य यो हो भनेर प्रश्न कसैले बुझाइनु भएन होइन। विद्वानहरू संस्कृत विश्वविद्यालय छ यहाँ, त्यहाँ विद्वानहरू हुनुहुन्छ। जस्तै अहिले तपाईँलाई एउटा मैले यो आरती त अलिक फरक प्रसङ्गमा एउटा चिज भन्दा, जस्तै हाम्रो चाहिँ के छ भने हाम्रो विज्ञान जुन छ नि, हाम्रो यो पूर्वीय शास्त्र पूर्वीय विज्ञान धर्मसँग मात्र सम्बन्धित छैन, यसले जीवनको दिनानुदिन हुने कार्यहरूसँग सम्बन्धित। जस्तै एउटा साधारण अहिले मार्केटमा चलेको तर गलत भइरहेको चिज म तपाईँलाई भनौँ है सार, जस्तो के छ भने हाम्रो चाहिँ यो काँसको थाल छ नि, काँस पित्तल सुन तामा, यसको पनि चाहिँ विभिन्न गुणहरू हुन्छ, त्यसलाई अध्ययन गरेर हाम्रो चाहिँ यो यसको चाहिँ धातुशास्त्र पनि हाम्रो छ। धातुशास्त्रले के भन्छ भने जस्तो काँसको थाल अहिले हेर्नु है, हामी यो चाहिँ थकाली भन्छौँ, कहाँ जान्छौँ चट्ट काँसको थालमा होइन दाल भात राखेर यो चाहिँ त्यो चाहिँ कचौरामा दाल राखेर टक्क दिन्छ हेर्नुहोस्। तर हाम्रो पूर्वीय दर्शनले, हाम्रो ऋषिमुनिहरूले गरेको अनुसन्धानले के भन्छ भनेदेखि काँसको थालमा तपाईँले खानु भएपछि त्यो थाल माझे पनि तपाईँले मात्र खानुभयो भने शुद्ध मानिन्छ, त्यो थाल अर्कोले तपाईँ माझिसकेपछि नि अर्कोले खायो भने त्यसलाई जुठो थाल मानिन्छ।
धर्मले त्यही भन्छ।
हो होइन, विज्ञानले भनौँ, विज्ञानले त्यो हाम्रो धातुशास्त्रको विज्ञानले त्यो भन्छ होइन। अब यो चिजहरू त हाम्रो विद्वानहरूलाई थाहा होला मलाई भन्दा होइन, किनभने मेरो चाहिँ ब्याकग्राउन्ड संस्कृत पनि होइन, तर मैले संस्कृतका गुरुहरूसँग, संस्कृत जानेका मान्छेहरूसँग सङ्गत गरेर उहाँहरूसँग चाहिँ सिक्दै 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 आएर केही आफूलाई मैले पनि एकदम होइन जस्तो चाहिँ भने जस्तो म विद्वान पनि होइन, तर के भने आफूलाई जीवनमा चाहिने चिजहरू हाम्रा धर्म संस्कृतिका, हाम्रा सभ्यताका, पूर्वीय ज्ञानका चिजहरूलाई आफूले सिक्दै सिक्दै सङ्ग्रहित गरेर नै अगाडि बढेको। अब हेर मार्केटमा चलेको छ होइन, यो चिजहरू त के भने आधिकारिक व्यक्तिहरूले जसले चाहिँ संस्कृत पढ्नु, संस्कृत विश्वविद्यालय छ, आधिकारिक निकाय हो, राज्यमा भएका जस्तो त्यहाँ पढ्ने पढाउने मात्र काममा सीमित होइन नि त, राज्यमा भइरहेका गलत चिजहरूलाई उहाँहरूले चाहिँ विद्वानहरूले आएर यसरी तपाईँहरू जस्तो चाहिँ मिडियामा आएर होइन तपाईँहरूलाई चाहिँ यो चिज यस्तो है, यो गलत भइरहेछ भनेर भन्न नसक्नु पनि त समस्या हो नि त। किन आफूले जान्ने अनि आफू चाहिँ गइसकेपछि जस्तै आफू उहाँहरूको चाहिँ भनौँ न शरीर त्यागपछि त कसले सिकाइदिने होइन। र के भने त्यो विश्वास
उहाँको देह त्यागसँगै उहाँहरूसँगै जान्छ उहाँहरूका ज्ञान पनि के।
हो त्यसले चाहिँ समस्या ल्याएको हो। जस्तो कि अब मैले पनि जति कुरो जानेको छु आधिकारिक चिज नहुन सक्छन् होइन, किनभने तपाईँको मैले त प्रमाण, त्यही भएर के भने कसैले मलाई के भन्नु यसको प्रमाण के हो होइन, प्रमाण टिपेर राख्ने गरेको छु म, फर्र भन्न तपाईँलाई नसकौँला, तर के भने तपाईँले खोज्नु भने यो चिज किन भनिरहेको छ भने यो को चिजले यहाँबाट चाहिँ प्रमाण छ भनेर चाहिँ त्यो हुन्छ नि, त्यसरी सिक्दै जानुपर्ने
ठिक छ, यहाँले भने जस्तै भगवान शिवकै को जुन शिरोभाग होइन, अथवा टाउकोमैबाटै भन्छन्, अझ बुझ्ने भाषामा टाउको भनौँ होइन, शिरोभागमा नै गङ्गाको बास छ होइन, र भगवान शिव र गङ्गाको अनुनासिक सम्बन्ध पनि छ एकदमै।
हो।
अब त्यो किसिमको शरीरको एउटा भाग भएको हुनाले त्यो कुरो रह्यो। ठिक छ, आरतीकै जस्तो मैले अघि जोड्न खोजेँ, पशुपति क्षेत्र विकास कोष जो आफैमा एउटा स्वायत्त अङ्ग हो, हुन त नेपालको संस्कृति पर्यटन नागरिक उड्डयन सङ्घीय सरकार अन्तर्गतको एउटा अङ्ग पनि हो होइन, तथापि उसलाई काम गर्न त्यति स्वतन्त्रता छैन उसलाई, बेला बेलामा यहाँहरूकै बेला बेलामा त्यो विषय अहिले आउँला हामी। जसरी पशुपति क्षेत्र विकास कोषले यहाँहरूको आरतीमा चाहिँ हातेमालो कसरी बढाइरहेको छ वा बढाइरहेको यहाँहरूसँग नजिकै परिरहेको छ भने के पाउनु भएको छ?
होइन होइन यस्तो छ हेर्नु, अब यो आरतीको के छ भने आरतीको सम्बन्धमा हुन्छ नि कुरा गर्दाखेरि त सकारात्मक कुरा त हुन्छन्, तर हामीले उहाँहरूसँग मौखिक रूपमा केही कुराहरू गरेका थियौँ, उहाँहरूले चाहिँ सहयोग गर्ने जस्तो देखिएन होइन। पशुपतिकै आरतीको त्यो हामीले जब दर्ता गर्ने बेला थियो त्यस बेला पशुपतिको आरतीसँग उहाँहरूको चाहिँ विवाद चरम थियो, त्यही भएर वडाले पनि हामीलाई चाहिँ लगभग त्यहाँ वडा पनि सकारात्मक थिएन होइन। लगभग 2 महिना त त्यहाँ मेरो फाइल जुन त्यो संस्था दर्ताको फाइल हुन्छ वडामा थन्केको होइन उहाँहरूले चाहिँ।
ए वडामै अड्कियो।
अनि मैले त के भने म त अब नागरिक भएँ होइन, म जस्तो नागरिक हुँदा हुँदै पनि मलाई त अब त्यहाँ साधारण भेला भयो हाम्रो त्यहाँको स्थानीयहरूको र मलाई जिम्मा दिनुभयो। अब जिम्मा दिएको काम मैले गर्न नसकेपछि मलाई पनि त चाहिँ असक्षम रहेछ, गर्न नसक्ने रहेछ भन्ने चाहिँ आरोप आउने भयो। तर फाइल वडाले रोक्यो, रोकेपछि मैले के भने त्यहाँ वडासँग विवाद पनि भएको हो मेरो, भएपछि मैले त्यसमा लिखित रूपमा यो दिनुहोस् भन्दाखेरि होइन तपाईँको सबै प्रक्रिया पुगेको छ, तर पनि त्यहाँ विवाद भएको कारणले अहिले म दिन्न भनेर पनि चाहिँ त्यो हुन्छ नि त्यो चाहिँ आएको थियो होइन। तर पशुपतिकै आरती तपाईँले भन्नुभयो त्यो सर्ने कुरामा मैले अलिकति प्रसङ्ग छुट्याएँ होला। सर्ने कुरामा पनि हेर्नुहोस् है, पशुपतिको आरती पशुपति र त्यहीँ गङ्गाको होइन लाई उद्देश्य गरेर गरिएको हुनाले मेरो विचारमा होइन, व्यक्तिगत विचार पशुपतिनाथको चाहिँ क्षेत्र विकास कोषको योजना के छ कसो छ मलाई थाहा छैन, तर मैले देखेको त्यो पारिपट्टिको भागमा त्यहीँबाट गर्नुपर्छ भन्ने छैन नि त। त्यो आरतीलाई सुन्नुहोस्, त्यो आरतीलाई व्यवस्था होइन।
हो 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 हो।
अब त्यो अरू अरू दृष्टिकोण, मेरो दृष्टिकोणमा चाहिँ के छ भने राम मन्दिरको पर पारी, राम मन्दिरको पारिपट्टि बागमतीको चाहिँ त्यहाँ तिरमा चाहिँ त्यो ड्यामभन्दा माथि एउटा चाहिँ चौडी छ, त्रिकोण आकारको चाहिँ खाली ठाउँ छ नि हजुरको, त्यो ठाउँबाट पशुपतिपट्टि फर्किएर उत्तर लगभग त्यहाँबाट उत्तर पनि हुन्छ होइन, त्यो नजिकै गएर जस्तो आस्था भनेको चाहिँ त्यो नजिकै गएर छोएरै गर्नुपर्छ भने छैन नि होइन। त्यहाँ त्यो चाहिँ आरती त्यहाँ त आखिर भित्र पनि त भट्टले मात्र जान पाउने हो, त्यो भएको हुनाले त्यहाँ त्यो भागबाट पशुपतिपट्टि फर्केर गर्दाखेरि त्यहाँ गङ्गा बग्नु भएकै छ, बागमती गङ्गा बग्नु छ त्यहाँ, र त्यहाँबाट गर्दाखेरि व्यवस्थित गर्दा दीर्घकालसम्म त्यो आरती रहन सक्छ भन्ने एउटा मेरो दृष्टिकोण छ।
रहन सक्छ। होइन, अहिले नै मैले अलिकति जोडेँ, जस्तो जोखिमताको हिसाबले पनि जोखिम बढ्दो छ होइन। अब हामी भूकम्पकोले उच्च जोखिम भएका राष्ट्रमा पर्छौँ, कतिखेर कुन दुर्घटना पर्ने हो कुनै ठेगान नै छैन होइन। 72को भूकम्प पछाडि त लगभग हामी प्रत्येक हप्ता जस्तो एउटा भूकम्पको राम्रै धक्का महसुस भइरहेको छ होइन। छठकै दिन पनि, अस्ति छठकै दिन पनि एउटा भूकम्प गयो दोलखा केन्द्रबिन्दु बनाएर भन्ने, लगभग त्यो भूकम्पको केन्द्रबिन्दु गइ नै रहेको अवस्था छ। अब त्यो भागमा भागदौड मच्कियो भने, त्यो सिँढीको ठाउँमा भागदौड यदि कथम कदाचित भागदौड मच्कियो भने कैयौँ व्यक्तिले ज्यान गुमाउनुपर्छ।
त्यो त एकदम किन सुन्नु, त्यस बेलै जुन बेलै दिए नि, जुन बेला दियो या पशुपति क्षेत्र विकास दियो र जुन बेला त्यो आरती सुरु त्यो त्यसै बेला गलत भएको हो।
त्यो बेलामै गलत त्यो।
सुन्नु, किनभने सुन्नुहोस्, दीर्घकाल रूपमा चाहिँ हुने कामहरू हाम्रो हुँदैनन्। जस्तो अब सुन्नु न, अहिले चाहिँ जस्तै गुहेश्वरी क्षेत्रको म कुरा गर्छु, अलिक म नजिक त्यहाँ भएको हुनाले पशुपतिको कुरा आउँला होइन, बिस्तारै आउँला। के छ भने त्यसो तपाईँको यो भूकम्पको जोखिम छ होइन, हाम्रो मठ मन्दिरका चाहिँ छ नि, भोलि भूकम्पले लड्यो भनेदेखि ठ्याक्कै त्यही चिज बनाउनलाई कहाँ उ छ त, तपाईँको त्यसलाई भनौँ न डकुमेन्टेसन गरेर राखेको कहाँ छ त होइन? हाम्रो चिजमा यहाँ अरू अरू चिजमा अल्मला छन् क्या, ठेक्का पट्टा होइन, त्यहाँ कसलाई बस्न दिने कसलाई नदिने। जस्तो पशुपतिको एउटा विकृति म तपाईँलाई भनिदिन्छु, अब त्यो व्यक्तिगत रूपमा त्यहाँ मेरो कसैसँग रिसिपी छैन, हुनु पनि हुँदैन। तर यहाँ के छ भने मान्छेलाई तपाईँको चाहिँ स्वस्थ आलोचना गऱ्यो भने पनि जीवनभरि रिसिपी लिएर त्यसको पछि लाग्ने खेदो खन्ने चाहिँ चलन हाम्रो राष्ट्रमा छ। जस्तै पशुपतिको मूल गोल्डन गेट छ नि, तपाईँको गोल्डन गेटसँगै गणेश भगवान् हुन्छ, तपाईँले देख्नु भएको छ होइन? त्यहाँ एउटा महिला चाहिँ प्रत्येक दिन बस्नुहुन्छ र त्यहाँ चढाएको पैसा लिनुहुन्छ। जस्तो मङ्गलबारको दिन त त्यहाँ 4-5 हजार 10 हजार होला होइन, त्यो आम्दानी त पशुपति क्षेत्र विकास कोषको हो नि त, त्यहीँ अगाडि गार्ड बस्छ। यस्ता चिजहरू हेर्नुहुन्न होइन। उहाँ महिला को हो मलाई थाहा छैन होइन, उहाँप्रति मेरो व्यक्तिगत कुनै रिस भी छैन, तर पनि पशुपति क्षेत्रभित्रका मन्दिरमा चढाइएको आम्दानी त पशुपति क्षेत्र विकास कोषको हो। अब पशुपति क्षेत्र विकास कोषले अनि त्यो आम्दानीलाई चाहिँ सही ठाउँमा सदुपयोग गरेदेखि होइन, जस्तो अब गरेदेखि त त्यो नि नै बढ्ने हो। यहाँ त के छ भने लथालिङ्ग छोडिदिने, कहाँ चाहिँ ठेक्का लाउन पाइन्छ कहाँ पट्टा लाउन पाइन्छ होइन, अनि त डकुमेन्टेसन छैन। जस्तो अब गुहेश्वरीमा समस्या छ हेर्नुहोस् होइन, गुहेश्वरी मन्दिरमा हामीले तलै गएर पीठमा दर्शन गर्थ्यौँ हेर्नुहोस्, र त्यहाँ चाहिँ हाम्रो त जस्तो गुहेश्वरी मन्दिरमा त गुहेश्वरी मन्दिर त पशुपतिभन्दा पनि अलिक गुहेश्वरीलाई उच्च श्रेणीमा राखेको छ, पशुपतिभन्दा माथिल्लो स्तरकी देवी हुन् होइन। यसको प्रमाण तपाईँलाई कसरी भन्नुहुन्छ नि, यहाँ चलेको संस्कृतिले यसलाई प्रमाण दिन्छ। जस्तो हेर्नुहोस्, काठमाडौँभित्रका अधिकांश जात्राहरू सरलाई थाहा होला, यो चाहिँ यहाँबाट जात्रा हुँदै गएर पशुपतिमा गएर टुङ्गिन्छन्, तर गुहेश्वरीको जात्रा पशुपतिमा आउँदैन। पशुपतिनाथकै भट्टहरू गुहेश्वरी जात्रा हुँदा नवरात्रमा गुहेश्वरी गएर पूजा गरेर आउनुपर्छ। त्यसको मतलब के हो भन्दाखेरि गुहेश्वरी देवीको श्रेणी चाहिँ भगवान् पशुपतिनाथभन्दा उच्च छ। हामी चाहिँ किन मान्यजनलाई भेट्न जाने हो नि त होइन। शिव चाहिँ शक्तिविहीन भयो भने शव हुन्छन् होइन, हाम्रो धार्मिक या भनौँ पूर्वीय सिद्धान्त त्यही हो।
ए धर्मले नै त्यही भन्छ।
हो, शिव किन शिव छन् भन्दाखेरि शक्ति भएर, नत्र भने त शव छन्।
शक्ति छ त्यहाँ।
शिव होइन, म्याथमेटिकल फर्मुलाको कुरा नि शिव इक्वल टु शव हुन्, जबसम्म शक्ति चाहिँ उहाँ शक्ति चाहिँ समाहित हुनुहुन्न। अब त्यहाँ गुहेश्वरीमा हेर्नुहोस्, यो कोरोना कालमा के भनेदेखि त्यस बेला त सङ्क्रमणको थियो, त्यस बेला चाहिँ गुहेश्वरीमा तल गएर दर्शन गर्न निषेध गरियो, त्यो सकारात्मकै पक्ष हो होइन। जस्तो तर के भने पछि त्यसपछि पनि हेर्नु अहिलेसम्म पनि हाम्रो के भएको छैन, त्यो गुहेश्वरीमा चाहिँ तल गएर दर्शन गर्ने चिज बन्द गरियो होइन। अब त्यसलाई चाहिँ के भन्ने त, अब हाम्रो धर्म संस्कृतिमाथिको आक्रमण, हाम्रो भक्तहरूमाथिको चाहिँ भक्तको आस्थामाथिको आक्रमण भन्ने कि होइन। अब त्यसमा चाहिँ हामीले कुरो पनि गऱ्यौँ, जस्तो कि त्यहाँका पुजारीहरूसँग हामीले तपाईँहरूले चाहिँ किन चाहिँ यसरी रोक्नुभयो त, यसको के छ तात्पर्य भन्दाखेरि उहाँहरूले होइन यो गुठी र हाम्रो चाहिँ विवाद भयो, त्यहाँ चाहिँ जस्तो त्यो मूर्तिमा लगाएको सुनको चाहिँ केही त्यो पहिला बिग्रिएको चाहिँ निकालेर फेरि बनाउने क्रममा घटबडको कारणले, घटिएको कारणले हामीलाई चाहिँ पुजारीमाथि आरोप लाग्यो र हामीले चाहिँ बन्द गऱ्यौँ भने त्यसमा त ठुलो कुरो होइन होइन।
होइन, आरोप लाग्यो भन्दैमा गुहेश्वरीको मन्दिरको पूजाको जुन प्रथा थियो त्यसलाई रोकिन खोजिने हो भने भोलि सिङ्गो आरोप लगाएर मन्दिरको बाहिरै ढोकामा तालचा लाउने त अनि
सुन्नु हो, सुन्नु न, हो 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 होइन, हो सुन्नु होइन, त्यही त सुन्नु न। जस्तो अब यो समस्या के छ भने होइन, उहाँ त सुन्नु, त्यसमा त पशुपति क्षेत्र विकास कोष गुठी र पुजारी बस्ने हो नि त। फेरि सुन्नु, पुजारी र गुठीको जुन विवाद छ त्यहाँ मन्दिरमा भक्तलाई जान दिने कुरा चाहिँ विवाद छ, त्यहाँ बिहे व्रतबन्ध हुँदाखेरि उठाउने शुल्कहरू त्यहाँ अहिले लिने गरेका छन् होइन, त्यो शुल्क उठाउने बेला चाहिँ फेरि विवाद छैन भने सुन्नु, हो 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 यसले समस्या छ हेर्नुहोस्।
छैन, त्यो त उठ्छ, त्यो त दब्बे भयो नि त, दब्बेमा विवाद भएन।
त्यसले गर्दाखेरि यो चिज चाहिँ तपाईँको पशुपति क्षेत्र विकास कोषले गुठीसँग र पुजारीसँग समन्वय गरेर समाधान गर्न सक्ने चिज हो नि त, तर आजसम्म पनि गरेन। किन गरेन भन्दाखेरि त्यहाँ त द्रव्य छैन हेर्नुहोस्।
होइन, निरीह छ पशुपति क्षेत्र विकास कोष सीमित निरीह छ, त्यहाँ पर्यटनको काउन्टर खोलेर बसेको छ, ऊ पनि
होइन होइन सुन्नु होइन होइन सुन्नु होइन, निरीह छ भनेदेखि त कुनै संस्थालयमा चाहिँ तपाईँ हामी गयौँ, निरीह छ या चलाउन सक्दैन भनेदेखि त्यहाँ किन ठाउँ अटेर बस्ने?
छोड्दै भइहाल्यो।
सुन्नुहोस् होइन, त्यो चाहिँ छोडिदियो भयो, उहाँहरूले राजीनामा दिएर गयो भयो नि त नि, अर्को गर्न सक्ने आउँछ होइन, त्यो संस्था आवश्यक छैन भने स्थानीय निकाय छ होइन।
हो,
तपाईँको स्थानीय निकायलाई नै चाहिँ तपाईँको अब एउटा पर्यटन समिति बनाएर स्थानीय निकायले नि यस्तो चिजहरू हेर्ने बनाइदिए हुन्छ होइन, स्थानीय प्रशासनलाई दिए हुन्छ होइन। जस्तो अब यहाँ त विवाद त विभिन्न आउँछन् नि सागरजी, जस्तै गौशाला धर्मशालाको विवाद आयो होइन, पशुपति क्षेत्र विकास कोषले आफ्नो चिज आफूले चलाउन नसक्ने र चाहिँ एमओयु गर्दै अरूलाई हिँडेर दिएर हिँड्ने हो भने भोलि पशुपतिनाथ मन्दिरमै पनि चाहिँ एमओयु गरेर अर्कोलाई दियो भयो नि त, होइन त्यो पछि के उद्देश्य त्यसको?
जस्तो यहाँले जोड्नुभयो महत्त्वपूर्ण विषय गुहेश्वरी मन्दिर, जहाँ गुहेश्वरी मन्दिरको अहिले दर्शनको विषय जुन उठाउनुभयो, माता गुहेश्वरीको दर्शन भित्र गएर दर्शन गर्ने जुन प्रथा थियो, जुन चल्दै थियो, त्यो रोकियो।
त्यो रोकियो।
के का लागि रोकियो भन्दा चाहिँ दुई पक्षको विवाद होइन।
अब परम्पराको संस्कृति, परम्परा हामीले सनातनदेखि मान्दै आएको हाम्रो विधि, हाम्रो परम्परा, हाम्रो दर्शन पद्धतिलाई कसैको विवादका नाममा रोकिन्छ भने त्यो धर्ममाथिको आक्रमण हो, त्यो निन्दनीय छ।
आक्रमण गरियो
चाहे गुठी संस्थाले गरिरहेको छ भने गुठी संस्थान पनि भागीदार हुनुपर्छ, होइन?
हो
अब यसको कानुनी च्यालेन्ज गरिन्छ, यसको जवाफ दिनुपर्छ गुठी संस्थानले। यदि गुठी संस्थानले त्यसको जवाफ दिँदैन भने कानुनी लडाइँको लागि तयार हुनुपर्छ। र गुठी छ अथवा अरू कुनै पनि निजी गुठीका नामहरू छन् भने तिनीहरू पनि तयार हुनुपर्छ।
हो
पशुपति क्षेत्र विकास कोष पनि यदि नियमनकारी निकाय हो र पशुपति क्षेत्र विकास कोष ऐन 2044 ले उसको क्षेत्राधिकारभित्र पर्ने जुन स्पष्टसँग ऐनले तोकेको छ त्यो कार्यान्वयन गर्न सक्दैन भने असक्षम निकायको विरुद्ध पनि आवाज उठाउनुपर्छ। यही हो।
हो त्यो यो असक्षम हुन्छन् भने र हामी निरीह छौँ भन्ने हो भने तपाईँको सक्षमलाई दिए भयो नि त। त्यसो भए पशुपति क्षेत्र विकास कोषको, जस्तो पशुपति क्षेत्र विकास कोष 2043 मा आएको हो, त्योभन्दा अगाडि पनि त पशुपतिको पूजा पद्धति चलेकै थियो होइन?
चलेकै थियो,
भनेपछि भोलि पशुपति क्षेत्र विकास कोष नहुँदा पनि चल्दैन भनेर चाहिँ भन्न सकिन्छ होइन? तपाईँको जस्तो त्यही भएर किन सङ्घीयतामा मुलुक गइसक्यो।
निश्चय नै।
हिजो केन्द्रीकृत हुँदाखेरि त्यो चाहिँ होइन तपाईँ कसैको हुकुम प्रणालीले होइन बन्यो होला त्यो संस्था
होइन, हुकुमकै कुरा गर्ने हो भने तपाईँकै क्षेत्रमा होइन भने सेतो सत्तल, होइन?
हो। सुन्नु न,
सेतो सत्तल कुनै बेला दरबारको त्यहाँ भएका सुसारीहरू बिरामी हुँदा राख्ने ठाउँ हो त्यो, होइन?
आएर बस्ने हो हो
त्यो उहाँहरूको जीवनको अनन्तकालसम्म पछिल्लो कालहरू त्यहाँ बिताउनको लागि।
हो हो
अहिले त त्यसको ताला चाबी त पशुपति क्षेत्र विकास कोषसँग छ नि, होइन र?
हो। अहिले म्युजियम होइन, त्यो पनि त्यहाँ फेरि यस्तो छ तपाईँको, त्यहाँ पशुपति क्षेत्र विकास कोषको ताला चाहिँ आयो, चाबी ताला आयो। तर अब हेर्नु है, त्यहाँ चाहिँ के भने बागमती सङ्ग्रहालय होइन, जब बागमती नै तपाईँको चाहिँ सङ्कटमा छ होइन, बागमतीको त अब तपाईँलाई म चाहिँ कुरा बागमती हाम्रो चाहिँ हामीले वर्षौँदेखि हेर्नुहोस् बागमतीमा फोहोर टिपेर बागमती सफा गरौँ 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 भनेर फोहोर टिपेर बस्यौँ। आखिर त्यसले के परिणाम ल्यायो त भने अहिलेसम्म बागमती सफा हुन सकेन। किन सकेन भने चाहिँ यसमा पनि मेरो चाहिँ तपाईँको एउटा फरक दृष्टिकोण छ। हेर्नुहोस् के छ भने जस्तै बागमतीमा फोहोर टिप्ने होइन, फोहोर फाल्नेलाई दण्ड गर्ने हो नि त। किनभने त्यो बागमती सफा गर्न आउने मान्छे नि बागमती सफा गर्छ गर्छ फोहोर टिप्छ, अलि पर गएर एउटा पराग टिप्छ, किन्छ, टक्क खाएर चाहिँ ती फालेर हिँड्छ। हेर्नुहोस् होइन, तपाईँको पहिला चाहिँ फोहोर फाल्न निषेध गर्नु पऱ्यो, फोहोर फाल्नेलाई कारवाही गर्नु पऱ्यो। हाम्रो त कानुन त छ होइन, सार्वजनिक ठाउँमा फोहोर गर्नेलाई। अहिले गुहेश्वरीको त्यो वारिपट्टि तपाईँको मजाले चाहिँ त्यो पार्क जस्तो बनेको छ, त्यो त के भएको छ भने बेलुका आएर चाहिँ चुरोट खाएर होइन तपाईँको चाहिँ पराग खाएर बस्ने ठाउँ भइदियो। अब काठमाडौँ महानगरपालिकाले चाहिँ त्यहाँ हुन्छ नि 2-4 दिन चाहिँ त्यहाँ त्यस्तालाई चाहिँ लौरो लाउने हो भनेदेखि त्यो विकृति हट्दैन त। हाम्रो त्यता ध्यानै छैन। अब जस्तै गुहेश्वरीमा त समस्या समस्या भयो अहिले
ए, तपाईँले समस्या ल्याउनु भयो पौडेलजी, अलिकति पशुपतिमा डेटिङ पोइन्ट नै खत्तम बनाइदिन लाग्नु हो त तपाईँको।
होइन, त्यो
त्यो मात्र होइन, पशुपतिको हामी मृगस्थलीको जङ्गलको कुरा गर्छौँ, होइन, गुहेश्वरीकै जङ्गलको कुराहरू यहाँको होइन, त्यो अवस्था छ।
होइन त्यत्रो म्यान पावर छ
त्यो विकृति हेर्ने हो भने दिउँसै पनि हामी आँखा छोपेर हिँड्नुपर्छ, दिदीबहिनीहरूसँग त हिँड्न सक्ने अवस्थै छैन, यहाँले देख्नुभयो होला।
होइन, यस्तो हो नि त तपाईँको त्यसमा
त्यस कारणले गर्दा यो चाहिँ गम्भीर विषय, एकदमै गम्भीर उठाउनु भयो।
होइन, यस्तो हो क्या, यस्तो हो सागरजी, के छ भने तपाईँको पशुपति क्षेत्र विकास कोषसँग इच्छा शक्ति मात्र नभएको हो क्या। इच्छा शक्ति हुने हो भनेदेखि त्यत्रो तपाईँको चाहिँ म्यान पावर छ, त्यहाँ सशस्त्र राखेको छ छैन, नेपाल प्रहरी छ, तपाईँको चाहिँ पशुपति क्षेत्र विकास कोषको आफ्नै सुरक्षाकर्मी छन्।
तिन तहको छ उसँग।
सुन अहिले त तपाईँको के भने यो ठेक्कापट्टामा यो के ग्रुप सेक्युरिटी के के हुन्छन् नि, प्राइभेटलाई पनि लिएका छन् भने 4 तहका चाहिँ 4 किसिमका सुरक्षाकर्मी छन्। तर त्यो के छ भने त्यो चाहिँ त्यहाँ ती विकृतिको अगाडिबाट त्यो आँखा चिम्लेर हिँड्छ, तालिम पनि छैन तिनीहरूलाई, उनीहरूको दायित्व के हो होइन त्यो पनि छैन। तपाईँको त्यसलाई चाहिँ गर्ने भने त्यो कुनै ठुलो कुरो छैन हेर्नुहोस्। तर सबैभन्दा महत्त्वपूर्ण इच्छा शक्ति हो होइन। इच्छा शक्ति भने अरू बल मिचाइ पनि हो, आफूलाई चाहिँ त्यो आफ्नो चाहिँ त्यहाँ बस्ने व्यक्तिहरू जो हुन्छन् उनीहरूको स्वार्थमा लागेको चिज भयो भने त्यहाँ सारा चिज हुन्छ, होइन भनेदेखि हुँदैन। जस्तो अब तपाईँको अहिले जस्तो गुहेश्वरी क्षेत्रमा तपाईँले भन्नुभयो गुहेश्वरीमा त्यो मन्दिरभित्रकै पनि चाहिँ समस्या छ होइन।
हो,
हामीलाई त सुन्नु न, त्यो मूर्तिमा सुन लाउन्, चाँदी लाउन्, पित्तल लाउन्, तामा लाउन्, सुन्नु शिलामै रहोस्, त्यो त त्योसँग हामीलाई कुनै सरोकार छैन।
अथवा शिलामै रहोस्, अथवा शिलामै रहोस्, हामीले दर्शन गर्न पाउनु पर्यो।
हाम्रो चाहिँ आस्था हो, हामी आस्था चाहिँ हाम्रो जुन आस्थाको चाहिँ जुन हामीले परम्परा अनुसार चाहिँ पूजा पद्धति गर्न पाउनुपर्छ, त्यति मात्र हो नि त हाम्रो कुरो त।
हो हो। जस्तो मैले आज अलिक एउटा प्रसङ्ग कोट्याउन चाहेँ, यहाँ जस्तो जागरुक व्यक्ति जो काठमाडौँ महानगरपालिका वडा नम्बर 8 को बासिन्दा पनि हुनुहुन्छ, मैले यहाँलाई जोड्न चाहेँ। यतिखेर 1997 सालमा राणा प्रधानमन्त्री जुद्ध शमशेरले एउटा उद्देश्यका लागि दिएको गौशाला हो, जुन गौशाला धर्मशाला, अर्थात् त्यो बेलाको गौशाला गौको संरक्षणको लागि दुध छोडेका बाछाहरू र दुधालु घाँस लगाउन दिएको 1 रोपनी चान्चुन जग्गा चाहिँ बढ्दै तन्काउँदै व्यावसायिक प्रयोजन हुँदै आएर झन्डै 10 रोपनी जग्गामा परिणत भयो। त्यो विवाद पुग्यो र सम्मानित अदालतमा पटक पटक अदालतमा मुद्दा पुग्यो र अदालतले पटक पटक नै के भन्यो भन्दा तिम्रो चाहिँ कुनै अधिकार छैन है, यो पशुपतिनाथकै जग्गा हुन्छ भनेर ठहर गर्यो। पछिल्लोचोटि फेरि काठमाडौँ जिल्ला अदालतले गएको 16 गते, असोजको 16 गते फेरि फैसला गरेर भन्यो तिमीलाई मुद्दा हाल्ने हक दया पनि हुँदैन है, तिमीसँग मुद्दा हाल्ने हक पनि छैन भनेर फैसलाको पूर्ण पाठमा आयो र भन्यो तिमी केवल त्यहाँ एउटा उद्देश्यका लागि आएका थियौ र त्यो भवन बन्नको लागि पनि त्यो बेला राणा प्रधानमन्त्रीले 8,000 रुपियाँ दिनुभएको भन्दा आज हामी कल्पना गऱ्यौँ भने 8 अरबको कुरो आउँछ। त्यो पैसा दिएर बनेको हो, त्यस कारणले तिम्रो कुनै अधिकार पनि छैन। तिमीले जबसम्म करार ऐन अनुसार तिमीले सम्झौता गरेछौ प्रथम पक्ष र द्वितीय पक्ष भनेर, प्रथम पक्षले चित्त बुझेको अवस्थासम्म तिमी बस्ने हो, अब बुझेन तिम्रो सकियो भनेर पूर्ण पाठको सार पनि त्यही देखिन्छ। पूर्ण पाठमा भनिएको छ, यतिसम्म भनिएको छ, मिति समेत कोड गरिएको छ, पत्रका हरेक पत्रका कोडहरू छन् र त्यहाँ भनिएको छ तत्कालीन पञ्चायती व्यवस्थाको विशेष अदालत, बागमती विशेष अदालत, त्यसपछि हुँदै आएर त्यसको तत्कालीन पुनरावेदन अदालत, त्यसपछि सर्वोच्च अदालत र पछि फेरि उनीहरू आफैले नै हालेको मुद्दा काठमाडौँ जिल्ला अदालत, त्यहाँ पनि भनिएको छ। अहिले जिल्लाको फैसलामा 27 पाना लामो फैसलामा भनिएको छ मारवाडी सेवा समिति भनेको चाहिँ 2058 सालमा मारवाडी सेवा समिति भन्ने संस्था दर्ता हुन्छ र जुन संस्था 58 सालमा दर्ता हुन्छ 1997मा एउटा राणालाई यो राणा प्रधानमन्त्री जुद्ध शमशेरले चाहिँ एउटा उद्देश्यका लागि दिन्छन्, पवित्र उद्देश्यका लागि गाई चाहिँ संरक्षण हुनुपर्छ, सम्वर्धन हुनुपर्छ भनेर दिइन्छ। सायद अहिलेका निरपेक्षतावादी सरकारहरू भएको भए गाईलाई किन चोट गर्ने, त्यत्रो पैसा किन लगानी गर्ने भन्ने कुरो हुन्थ्यो होला। तर पनि त्यो पवित्र उद्देश्य भावबाट आएको जग्गा जो तन्किँदै आयो, धर्मशाला हुँदै आयो, त्यहाँ अरू व्यावसायिक प्रयोजनहरू हुँदै आयो, ती कुरा पनि अदालतले बोलेको छ। तिमीले के के सेवा गर्यौ सँग सरोकार भएन, तर तिमी जग्गा धनीसँगको चित्त नबुझेको अवस्थामा तिमीले खाली गरिदिनुपर्छ र करार ऐनले तिमीले गरेको अनुसार त्यहाँको भू सम्पूर्ण स्वामित्व चाहिँ प्रथम पक्षमा जान्छ भनेको हुनाले तिम्रो अधिकार छैन। अब मारवाडी सेवा समिति 58 सालमा दर्ता हुन्छ, सम्झौता त्यो बेला हुन्छ, अनि भूमि सुधार ऐन 2024 चाहिँ संशोधन हुन्छ। जुन 2024 को भूमि सुधार ऐन संशोधन हुँदाखेरि चाहिँ 2053 साल पौष 23 गते भूमि सुधार ऐन संशोधन हुन्छ र भूमि सुधार ऐनले भन्छ चाहिँ 2053 साल पौष 23 गते पछाडिको चाहिँ मोहियानी हक कायम हुँदैन भनेर ऐनले व्यवस्था गरेको छ। भनेपछि अब 58 सालमा एउटा अमुक कुनै नामको संस्था जन्मेर मेरो त मोही लाग्छ है भन्छ र अहिले फेरि पछिल्लोचोटि के आइरहेको छ भन्दा होइन मोहीको कुरा होइन, हामीले यत्रो वर्ष गरेपछि त हामीलाई पनि केही त हुनु पर्यो नि, मोही होइन हाम्रो हक छ भनेर आउन लाग्यो क्या। अब छोरो बन्न लाग्यो हेर्नुहोस् मारवाडी होइन। तपाईँहरू 8 नम्बर वासीहरू पहिलो दायित्व त स्थानीय रूपमा तपाईँहरूले अग्राधिकारको कुरा होला। स्थानीय जनताहरू किन केही पनि बोल्नुहुन्न? तपाईँहरू स्थानीय निकाय त आइ नै सक्यो, जस्तो काठमाडौँ पशुपति क्षेत्र विकास कोषले महानगरपालिका गुहारिसक्यो, गुहारेर र काठमाडौँका मेयर बालेन शाहले प्रयास पनि गरिरहनु भएको छ, प्रयास गरेर देखि पनि रहेछ। उहाँले व्यवसाय कर नतिरेसम्म म व्यवसाय गर्न दिन्न भनेर सटर लगाइदिनु पनि भएको छ।
अनि
तर तपाईँहरू अग्राधिकार, तपाईँहरू स्थानीय, तपाईँ जागरुक व्यक्तित्वहरूले जसरी तपाईँको एउटा तपाईँहरूको अथक प्रयासले एउटा गुहेश्वरीमा अब आरतीको एउटा सुरुवात छ, यो क्रमशः बढ्दै जाला, हामी अन्त्यमा फेरि फेरि चर्चा गरौँला। जस्तो त्यो विषय भन्दैछ भने तपाईँको 8 नम्बरभित्रको सम्पदाको संरक्षण गर्ने दायित्व तपाईँहरूको छैन?
यस्तो छ हेर्नुहोस्, त्यो कुरामा चाहिँ के छ भने जस्तै तपाईँको सम्मानित अदालतको फैसलालाई त होइन हामीले सम्मान गर्नै पर्छ होइन।
हो, किन लागू गर्न तपाईँले सहयोग गर्नु पर्दैन?
हो होइन, यस्तो होइन, यो अब यसमा चाहिँ समस्या के छ भने जस्तै तपाईँको यो कुन उद्देश्यका लागि यो चिज आयो, किनभने होइन जस्तो सुन्नु न, करार पनि त वर्षौँसम्म चाहिँ चलिरहेको छ होइन।
हो,
पशुपति क्षेत्र विकास कोषले करार गरेर त माडवारी सेवा समितिलाई 58 सालदेखि त दिएको रहेछ नि त, तपाईँले भनेअनुसार पनि होइन। त्योभन्दा अगाडिदेखि पनि होइन तपाईँको कागज थिएन होला, प्रमाण नभए पनि चलिरहेको त्यही संस्थाले चाहिँ सुन्नु हो सुन हो होइन, यो सुन्नु होइन, यो चाहिँ यसो
होइन, 62 सालमा करार सम्झौता हुन्छ। 62 सालमा के भनिन्छ, मैले जोडेँ पौडेल सर, 62 सालमा करार सम्झौता हुँदा साउनमा हुँदा के भनिन्छ भने त्यो करार सम्झौतामा चाहिँ भनिएको छ क्या, करार सम्झौता के हो भन्दाखेरि मालिक त एउटा भयो नि, करार भनेकै मालिक र भाडामा बस्ने बिचको हुने सम्झौता हो नि त होइन।
मालिक त
र करार भनेको प्रथम पक्ष र द्वितीय पक्ष, अर्थात् प्रथम पक्ष भनेको जहिले पनि अग्राधिकार रहन्छ उसँग।
अनि यहाँ यस्तो छ क्या सागरजी, जस्तो के छ भने नि, जस्तो प्रथम पक्ष या चाहिँ करार मालिक पशुपति क्षेत्र विकास कोषै हो होला होइन। तर अब यहाँ के छ भनेदेखि अलिकति त्यहाँ चाहिँ के भने जस्तै पशुपति क्षेत्र विकास कोषको पनि त मैले यसो पत्रकार सम्मेलनहरू हेरेँ होइन, अरू चिजमा म गहिरो रूपमा यसमा गएको छैन, तर के अरे उहाँहरूले होइन माडवारी सेवा समितिलाई त्यहाँ घाँस रोप्न दिएको हो भनेर त उहाँहरूले स्वीकार्नु भएको छ नि।
होइन, काहीँ मैले देखाएको छु।
मारवाडी सेवा समिति भन्नुभएको छैन।
होइन होइन, त्यो जुन पक्ष हो त्यो पक्षलाई हामीले त्यहाँ घाँस रोप्न चाहिँ उपलब्ध भएको हो यो जग्गा भन्नुहुन्छ नि। जस्तै सुन्नु न, अब चाहिँ भोलि त्यो पशुपति क्षेत्र विकास कोषले आफैले चाहिँ लिनुपर्ने हो नि त, किनभने गौशाला धर्मशालामा पालिएका गाईहरूबाट दुध चाहिँ पशुपतिनाथमा चढ्ने गर्छ। भनेपछि पशुपतिनाथको चाहिँ समग्र क्षेत्रको चाहिँ जिम्मा लिएको पशुपति क्षेत्र विकास कोषले हो। भनेपछि पशुपति विकास कोषले नै त्यो गौशाला धर्मशालामा भोलि गौशालै चलाउनु पऱ्यो नि त। त्यो ठाउँको नामै गौशाला किन रह्यो भन्दा त्यहाँ गाई पाल्ने चाहिँ शाला भएको हुनाले गौशाला होइन, शब्दको भेद नै अहिले गौशालाको नामै प्रसिद्ध भएको त्यसले।
हो।
अब त्यहाँ चाहिँ तपाईँको अहिले त कस्तो देखियो भनेदेखि त्यो गौशालालाई चाहिँ व्यवस्थित नगरेको, जस्तो त्यो माडवारी सेवा समितिले गौशालालाई व्यवस्थित नगरेको त वर्षौँदेखि हो नि त। यसको विवाद पहिला पनि नआएको होइन, सारथी 54-56तिर मेरो ठुलो बुवा त्यहाँको बोर्ड मेम्बर हुनुहुन्थ्यो। त्यस बेला चाहिँ दरबारको चाहिँ रानी अध्यक्ष हुने, राजा संरक्षक हुने चलन थियो। त्यसै बेला पनि माडवारी सेवा समितिले 51,000 मात्र बुझाउने चाहिँ त्यो मिटिङमा प्रस्ताव आउँदाखेरि उहाँले त्यस बेला, अब यी प्रमाणहरू छन् छैनन् के छन् थाहा छैन मैले, हो सुन हो त्यो चाहिँ होइन, यो होइन हो यो समयानुकूल भएन भनेर त्यसै बेला पनि सुन्नुहोस्, त्यसै बेला बैठकमा उहाँले नोट अफ डिसेन्ट लेख्नु भएको हो, पौडेलले नोट अफ डिसेन्ट लेख्नु भएको छ।
अहिले भने 51,000को त विवाद, यो समयानुकूल करोडौँ रुपियाँ उठाउँछ, वार्षिक 51,000 बुझाउँछ क्या। विदुर प्रसाद पौडेल जो बागमतीका अभियन्ता, प्रमुख अभियन्ता पनि हुनुहुन्थ्यो, उहाँ पूर्व सांसद पनि हुनुहुन्थ्यो, महेन्द्र संस्कृत तत्कालीन चाहिँ महेन्द्र संस्कृत अझ अहिलेको चाहिँ नेपाल संस्कृत विश्वविद्यालयका चाहिँ उहाँ ऊ पनि हुनुहुन्थ्यो, उपकुलपतिज्यू पनि हुनुहुन्थ्यो, विद्वान हुनुहुन्थ्यो।
बागमतीको ऊ हुनु नेपाल संस्कृत विश्वविद्यालयको उपकुलपति हुनुहुन्थ्यो। हो उहाँले हजुर
तपाईँको ठुलो बुवा होइन, जसरी उहाँले ल्याउनु भएको प्रथा त हामीले सधैँ सम्मानै गर्छौँ। जब मैले के खोजेँ परमेश्वरजी भने, जस्तो यहाँले एकदमै राम्रो प्रसङ्ग हो, 51,000को कुरो पनि यहाँ प्रसङ्ग आएको छ क्या, जो समयानुकूल भएन भनेर भङ्ग।
होइन त्यही त हो, त्यसै बेला होइन, त्यो हो त्यसै बेला भएको हो
अब ठिक छ, भूतकाल के थियो, वर्तमानमा के थियो, वर्तमानमा सघाउनु पर्छ कि पर्दैन तपाईँहरूको भने क्या मैले
होइन। यस्तो हो तपाईँको जस्तै सघाउने कुरोमा के छ भने पशुपति क्षेत्र विकास कोषले पनि त या हामीसँग होइन आफू असक्षम भएपछि होइन, आफू असक्षम भएँ मैले सकिनँ भनेर नै महानगर डाकेको हो होइन।
हो
तपाईँको राज्यको निकाय महानगरले सक्ने विकास कोषले नसक्ने भनेको यहाँ राजनीति छ छैन त ल भन्नुहोस्।
होइन, मैले अलिकति परमेश्वर सर
सुन्नु होइन छ, त्यसले गर्दा सुन्नु न हामीले चाहिँ के सुन्नु न, विकास कोषले हामीलाई पनि त एड्रेस गर्नु पऱ्यो, ल यो चाहिँ समस्या भयो होइन, सुन्नु हो होइन यो चिज यो हो भनेर हामीलाई बुझाउनु पऱ्यो नि त।
स्थानीयसँग पनि बस्नु पर्ला।
तपाईँको भन्नुहुन्छ भने हामी स्थानीय केही मान्छेहरूले अलिअलि चाहिँ बुझेका होला थोर बहुत त्यही पनि होइन, नत्र भने त्यो चिजै के हो भन्ने बुझेको छैनौँ हामीले त होइन। तपाईँको अदालतको चाहिँ 27 पाना 30 पानाको चाहिँ निर्णय पढेर बस्ने फुर्सद त हाम्रो छैन नि त। हाम्रो त आफ्नो चाहिँ दिनानुदिनको कार्य पनि गर्नु पऱ्यो, आफ्नो चाहिँ जीविकोपार्जनको काम गर्नु पऱ्यो। त्यो भएर के भने त्यो कुरा के हो भनेर प्रष्टसँग बुझाउन सक्नु पऱ्यो नि त विकास कोषले पनि।
एउटा पशुपति क्षेत्र विकास कोष अथवा त्यहाँको स्थानीय सरकार, वर्तमान संविधान अनुसार तीन तहको सरकार, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार।
हो
त्यो मध्येको स्थानीय सरकार जो काठमाडौँ महानगरपालिका 8, जो आफैमा पनि सम्पदा तथा पर्यटन समितिको संयोजक पनि हुनुहुन्छ, आसमान सङ्घ वडा अध्यक्ष हुनुहुन्छ र उहाँको पहल कदमी छ।
हो
हुन त यहाँले भने जस्तै नेपालको संविधान अनुसार चाहिँ पहिलो अधिकार भनेको स्थानीय सरकार, स्थानीय सरकारलाई नै हो खाली गरिदेऊ भन्ने, प्रहरीले खाली गर्ने अधिकार रहँदैन। अब यहाँले भन्नुभयो सम्मानित अदालतले चाहिँ यो हो एकदमै यहाँले भने जस्तो राजनीति छ, नाटक छ, हामीलाई पनि यसो हामी सञ्चारकर्मीलाई पनि लागिरहेको छ। किन भन्दा सङ्घीय सरकार अन्तर्गत संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गतको पशुपति क्षेत्र विकास कोष जसले मुद्दा जित्छ अनि त्यो कार्यान्वयन गर्न पक्षले चाहिँ हारगुहार माग्छ अनि बाधक को बनिन्छ भन्दा त्यही सङ्घीय सरकार अन्तर्गतको गृह मन्त्रालय बिचमा बाधक बन्छ, प्रहरी सुरक्षा दिन्छ, उसले सुरक्षा दिएर राख्छ, किनभने कार्यान्वयन गर्न नदिन त अब गृह मन्त्रालय भयो, त्यहाँ राजनीति छ भन्ने कुरो चाहिँ भान हुन्छ। अब भनेपछि मलाई एउटै शब्दमा सोध्न खोजेँ मैले, भनेपछि पशुपति क्षेत्र विकास कोष र स्थानीय वडा समिति अथवा वडा सरकार अथवा स्थानीय सरकार जसले अब पहल गरेर स्थानीयहरूलाई पनि बोलाएर एउटा भेला आयोजना गरेर हामीले यो गर्न खोजेका थियौँ, हाम्रो यो सम्पत्ति हो भन्ने कुरा बुझाउन चाहिँ कमजोरी भयो।
एकदम। किन तपाईँको चाहिँ भनौँ न पशुपति विकास कोष या वडाले तपाईँको कुनै पनि भनौँ न यस्ता चाहिँ चिजहरू जस्तै विकास कोषले नै भनौँ न परिषदबाट निर्णय गरेर माडवारी सेवा समितिकोसँग त्यो सम्झौता भङ्ग गर्दै गर्दाखेरि व्यापक रूपमा स्थानीयहरूसँग सल्लाह गरे भए हुन्थ्यो नि त होइन। त्यहाँ सुन्नु होइन, त्यहाँ छ नि त सुन्नु, त्यो त हामी त नगण्य तल्लो तहमा होला, त्यहाँ विद्वानहरू पनि छन्, त्यहाँ चाहिँ तपाईँको त्यहीँ चाहिँ जन्मेर त्यहीँ हुर्केर बुढा भएका चाहिँ 80-90 वर्ष पुगेका वृद्धहरू पनि हुनुहुन्छ होइन।
एकचोटि होस्टे हुन्थ्यो होला, हस्टे हुन्थ्यो होला।
त्यो गौशाला धर्मशालामा के थियो त, त्यो कसरी सञ्चालन भएको थियो भनेर त त्यहाँ जिउँदो इतिहास छन् नि त होइन, जिउँदो इतिहास छन्।
निश्चय नै
ती जिउँदा इतिहासहरूसँग सल्लाह गरेर अनि निर्णय गर्नु। सुन्नुहोस्, मेरो भनाइ के हो भने कुनै पनि चिजको चाहिँ हुन्छ नि त्यसको इतिहास, वर्तमान र चाहिँ भविष्यको अलिक कति भविष्यको कल्पना नगरिकन गरिने काम हुन्छ नि, ती कामको परिणाम यस्तै हुन्छ।
भनेपछि स्थानीय शक्तिलाई बुझेनन् वा चिनेनन् वा चिन्न खोजेनन्, हामीले यति निचोड गरौँ।
होइन, यो त्यो हामीलाई ओझलमा पार्ने खोजेको स्थानीयहरूलाई, जस्तो गुहेश्वरीमै भन्नुहुन्छ तपाईँको अहिले काठमाडौँ महानगरपालिकाको हजुरले कुरा गर्नुभयो, काठमाडौँ महानगरपालिकाले अब भनौँ अहिले चाहिँ 20 मिटरको जुन हाम्रो चाहिँ नदीको चाहिँ नियम छ, सुन्नुहोस् नियम छ, त्यो नियमलाई कार्यान्वयन गर्नलाई डोजर लिएर कुदिराखेको छ होइन।
हो,
गुहेश्वरीको क्षेत्र भनेको विश्व सम्पदा सूचीमा सूचीकृत क्षेत्र पनि हो। त्यहाँ नदीको चाहिँ 10 मिटरभित्रमा चाहिँ ल्याएर उहाँहरूले शौचालय बनाउनु भयो होइन। अहिले शौचालय चाहिँ त्यहाँ ठेका लाउनु भएको छ, हो, निर्माणाधीन अवस्थामा छ।
निर्माणाधीन अवस्थामा छ।
त्यहीँ तपाईँको हामीले केही समय पहिला एउटा चाहिँ यहाँ पार्टी बनाइनुहोस्, किनभने त्यहाँ त्यो क्षेत्रका वृद्धहरू चाहिँ दिउँसो भेला भएर त्यहाँ एउटा बर र पिपलको रुख छ, त्यहाँ अहिले ओडाले चौतारो बनाइनु भएको छ, त्यो सकारात्मक काम भएको छ। त्यहाँ चौतारामा बसेर मजाले चाहिँ उहाँहरू होइन आफ्नो चाहिँ किन वृद्ध अवस्थामा त गर्ने त त्यही हो होइन, दिन कटाउन गाह्रो हुन्छ, त्यहाँ बस्नुहुन्छ, रमाइलो हुन्छ। त्यहीँ हामीले एउटा पार्टी बनाइदिउँ भनेको थियौँ, बनाइनु भनेको थियौँ, वडाले बजेट पनि राखेको थियो। पछि केही समस्याहरूले गर्दाखेरि उहाँहरूले बनाउनु भएन, तर अब शौचालय चाहिँ ल्याएर बनाउनु भयो। र शौचालय पनि कस्तो ठाउँमा बनाउनु भयो भने पशुपति भनौँ न गुहेश्वरीको पारिपट्टि शौचालय छँदैछ, पशुपति क्षेत्र विकास कोषले सुन्नु हो अगाडिपट्टि ल्याएर द्वार अगाडि ल्याएर सुन्नु, अब उतापट्टि त्यो गुहेश्वरीभन्दा पछाडिपट्टि जङ्गलमा पुरानो टोयलेट छँदै हुँदा हुँदै त्यो टोयलेट पशुपति क्षेत्र विकास कोषले भत्कायो, किन भत्कायो थाहा छैन, त्यो निकै पुरानो टोयलेट हो त्यो चाहिँ होइन, शौचालय हो।
ठ्याक्कै गुहेश्वरीको चाहिँ द्वार अगाडि।
र अब ती त्यो संरचना हुँदा हुँदै तिनैलाई अपग्रेड गरे हुन्छ नि त होइन। तपाईँको नयाँ फेरि चाहिँ वारी बनाउनु पर्ने, अब वारीपट्टि चाहिँ त्यो पार्किङ क्षेत्र थियो हेर्नुहोस्, त्यो चाहिँ यो बागमती सभ्यताले यो गुहेश्वरीकै चाहिँ क्षेत्र भनौँ न अलिक सानो हुन्छ, पछि पार्किङ लान त्यसलाई अधिग्रहण गरेर यो कोरिडोर बाटो निकाल्दा यो 20 मिटर 10 मिटर ग्रिन बेल्ट 10 metre बाटो निकाल्दाखेरि त्यहाँ अलिकति बढिराखेको हो त्यो क्षेत्र होइन।
भनेपछि त्यो क्षेत्रमा अहिले शौचालय बनाएर आफैले बनाएको निर्णयलाई गिज्जाइरहेको छ महानगरपालिकाले।
शौचालय छ अब हो महानगरपालिकाले।
भन्दैछौँ हामी अन्त्यमा छौँ, हामीसँग समयको पाबन्दी छ, चाहिँ हामी अन्त्यमा छौँ पौडेल सर, अब अन्त्यमा के भन्नुहुन्छ?
अन्त्यमा त म के भन्न चाहन्छु भने हाम्रो मुलुकमा सुन्नुहोस्, हाम्रो मुलुकमा यो कुनै पनि चिजलाई गहिराइमा नबुझ्ने होइन, हचुवाका भरमा चाहिँ यो दुई चारजनाका सुनेका भरमा र आफ्ना पृष्ठपोषक जसले आफ्नो प्रशंसा गर्छन् होइन, स्वस्थ आलोचना यहाँ सुनिँदैन। स्वस्थ आलोचना सुन्ने हो होइन, विभिन्न मान्छेका धारणाहरू, विभिन्न मान्छेहरू कुनै पनि काम गर्नलाई, सानै काम गर्नलाई पनि विभिन्न मान्छेहरूका आफ्ना धारणा ल्याएर उनीहरूका कुरा सुनेर अनि चाहिँ आफूले संश्लेषण गरेर गरियो भने सही निर्णय हुन्छ होइन। र अब अहिलेका नयाँ पुस्ताहरूको त झन् तपाईँको यो गुगल, युट्युब र लगायतका यी सामाजिक सञ्जालमा आएका कुरा नै यथार्थ हुन् भन्ने चाहिँ बुझाइले त्यहाँ त जान्ने मान्छेले त्यो फेसबुक, गुगल भनौँ न त्यसमा हाल्दै हाल्दैनन् होइन। जान्ने मान्छेहरू त पढ्ने अध्ययन गर्नेहरूले पुस्तकबाट गर्छन्। अब ती चिजहरूबाट जान्ने भएर अनि आफै जान्ने, आफूले जानेको मात्र सबै कुरो हो भन्ने एउटा जुन अहम भावना छ त्यसले गर्दा हाम्रो समाज उँधो गतितिर जाँदैछ। कमसेकम विभिन्न संस्था जस्तै विश्व हिन्दू युवा सङ्घ छ होइन, जस्तो मैले भनेको यसो पशुपतिको चाहिँ आरती छ, तपाईँको यी संस्थाहरूले हाम्रा धार्मिक चिजहरू, हाम्रा वैज्ञानिक चिजहरूलाई चाहिँ सम्पादन गरेर विद्वानहरूलाई लाएर पुस्तकका रूपमा होइन, यो चाहिँ यिनै चिजहरूलाई पनि यो गुगल सुगल यसमा हालेर यथार्थ चिजलाई हालेर चाहिँ के भने अलिकति यसलाई चाहिँ बढावा दियो भनेदेखि चाहिँ हाम्रो धर्म रहला, संस्कृति रहला, सभ्यता रहला, हाम्रो ज्ञान रहला, विज्ञान रहला। होइन भनेदेखि चाहिँ यो के भने साङ्केतिक रूपमा यसो चाहिँ जस्तो बिरालो बाँधेर श्राद्ध गर्ने भने जस्तो साङ्केतिक रूपमा रहला। होइन भने हाम्रो यो चाहिँ संस्कृति एकदम सङ्कटमा छ। यसको मुख्य कारण सत्तामा शक्तिमा बस्नेहरू पनि हुन्।
हजुर, एकदमै राम्रो कुराकानी भयो। हामी यहाँलाई विशेष रूपमा आजको आतिथ्य ग्रहणको लागि विशेष धन्यवाद दिन चाहन्छौँ।
यो मलाई पनि चाहिँ आएर यहाँ चाहिँ आफ्ना कुराहरू राख्ने मौका दिनुभयो, यसका लागि चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकहरू, आजको बसाइको क्रममा विशेष गरी मैले यहाँलाई गुजेश्वरी बागमती आरतीका अध्यक्ष परमेश्वर पौडेलजीसँग बस्यौँ र विभिन्न विषयमा कुराकानी गऱ्यौँ। पशुपति क्षेत्रको गुहेश्वरी मन्दिर अथवा गुहेश्वरी मन्दिर माता पार्वतीको एउटा ठुलो शक्तिपीठ अथवा सतीदेवीको एउटा अङ्गपतन भएको एउटा शक्तिपीठ अथवा भगवान शिव अर्धनारेश्वरको एउटा स्वरूप, आधा शरीर माता पार्वतीको एउटा शरीर र गुहे पतन भएको अत्यन्त यो ब्रह्माण्डको अत्यन्त महत्त्वपूर्ण पीठ, जहाँ अहिले प्रत्यक्ष रूपमा भक्तले गएर दर्शन गर्न पाउँदैनन्।
कसले रोक्यो, किन रोक्यो, कसरी रोकिएको छ, यो खबरदारी पक्कै अब आगामी अङ्कहरूमा हामी छिचोल्छौँ, हामी नजिक जान्छौँ। यसको जिम्मेवार को? पशुपति क्षेत्र विकास कोष, गुठी संस्थान, उहाँ त्यहाँका गुठी भन्ने अन्य समूह को हो दोषी, यसको विषयमा विश्लेषण गर्छौँ। कसैका लेनदेनका कुराहरू होलान्, कसैका कति के पुग्यो पुगेर त्यो कुरा होला, तर कसै हामीलाई आस्थामाथिको आक्रमण पक्कै निन्दनीय छ, खेदजनक छ। तत्कालै यसतर्फ ध्यान दिन सम्बन्धित निकायलाई ध्यान आकर्षित गर्न चाहन्छौँ। होइन भने हामी खोतल्छौँ, हामी त्यसको खबरदारी गर्छौँ। त्यति मात्र कहाँ हो र, विभिन्न किसिमका विकृति विसङ्गतिको कुरा पनि हामीले खुरेर गऱ्यौँ। पशुपति क्षेत्र विकास कोष, त्यसै गरी काठमाडौँ महानगरपालिका वडा नम्बर 8 सम्पदा पर्यटन समिति जो नेतृत्व पनि गर्नुहुन्छ आशामान सङ्घजी र सक्षम नेतृत्व साबित हुँदै जाँदै हुनुहुन्छ भन्दा आफ्नै वडाभित्र कतै चुक्दै पो हुनुहुन्छ कि, किनकि 20 मिटरको कुरा गरिरहँदा गुहेश्वरीकै जसरी द्वारलाई पछाडि पार्ने ढङ्गबाट शौचालय निर्माण भइरहेको छ, यो खेदजनक छ भनेर उहाँले उठाउनु भएको छ। निश्चय नै त्यो अवस्था एकदमै यो किन भइरहेको छ, के का कारणले भइरहेको छ, यो विषय पनि गम्भीर हो र यो विषयलाई ध्यान आकृष्ट गर्दै आजको कार्यक्रम यहाँलाई के कस्तो लाग्यो, यो प्रत्यक्ष प्रसारण कार्यक्रम अहिले बिहान 11 बजे, साँझ 5 बजे र राति 11 बजे बागमती टेलिभिजनमा पुनः प्रसारण हुन्छ। यहाँले त्यहाँ हेरेर आफ्नो प्रतिक्रिया राखिदिनु होला र आफ्नो अनुकूल समय मिलाएर बागमती टेलिभिजनको फेसबुक पेज, यसै गरी युट्युब च्यानल, त्यसै गरी विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रियको आधिकारिक युट्युब च्यानल हिन्दू टिभी र हिन्दू अनलाइन टिभीमा पनि गएर हेर्न सक्नुहुन्छ। यहाँले आफ्नो प्रतिक्रियाको आशा लिँदै आजको बसाइको क्रममा मैले अघि पनि निवेदन गरेँ, युवा हुनुहुन्छ, आरती हुनुहुन्छ, तपाईँ हामीले घरमा बर्थडे मनाउँछौँ, विवाह उत्सव मनाउँछौँ वा विवाहको वर्षगाँठ मनाउँछौँ वा अन्यको वासनीहरू गर्छौँ अथवा शुभ कार्य गर्छौँ वा आफ्ना पितृहरूको, जीवन पितृहरूको पनि आफ्ना किसिमको वार्षिकहरू गर्छौँ। तर कहाँ जाने, कसरी गर्ने, केही त गरौँ न, शुभ कार्य गरौँ भन्दै हुनुहुन्छ भने कम्तीमा माता गुहेश्वरीको अगाडिको भाग भनेको त्यो बागमती नदी, पवित्र नदीको छेउमा आरती भइरहेको छ। केवल केवल 5000 रुपियाँ लगभगमा त्यहाँ आरती हुन्छ। तपाईँले श्रद्धाले चढाउने त्यो कार्यमा तपाईँ सम्मिलित हुन सक्नुहुन्छ। यति भन्दै तपाईँहरूले त्यहाँ सम्मिलितको लागि परमेश्वर पौडेलजीहरूलाई सम्पर्क राख्नुहोस्, उहाँहरूको अफिस छ, उहाँले त्यहाँ सम्पर्क राख्नुहोस्। गुहेश्वरी नजिक गएर यहाँ आरती कहाँ हुँदैछ भनेर उहाँहरूसँग प्रत्यक्ष भेटेर यहाँले सहयोग गरिदिनुहोस् र त्यो आरती बचाउनु भयो भने पक्कै पनि शिव नै शक्तिको आराधना गर्नुहुन्छ र शक्तिसँगै आउँछ। तपाईँहरूको दिन शुभमय हुन्छ, तपाईँहरूको भविष्य सुखमय हुन्छ। सुखद भविष्यको कामना गर्दै आजको समय कार्यक्रम हेरिदिनु भयो, यहाँहरूप्रति हार्दिक नमन व्यक्त गर्दै कार्यक्रमबाट बिदा हुन चाहन्छु। भोलि बिहान यसै समय भेट्ने बाचक छ। हस्त, ओम नमः शिवाय।